यस सुखद अवसरमा म सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त अघि कार्य प्रमुखले भन्नुभयो तनहुँ चाहिँ धान खेतीमा लगभग लगभग आत्मनिर्भरको अवस्थामा पुगिसकेको अवस्था हो। तथापि हामीले धेरै कुरा गर्न सक्ने ठाउँ चाहिँ यद्यपि अहिले पनि छँदैछ। नेपालको सन्दर्भ भनिरहनु पर्दाखेरि नेपालमा अहिले पनि 62% जनताको एउटा परिवार अहिले पनि कृषि व्यवसाय पेसा व्यवसायमा निर्भर छन्। तर उनीहरूले राष्ट्रलाई दिने एउटा जुन एउटा राष्ट्रियमा चाहिँ उनीहरूले जम्मा 24% मात्रै योगदान दिन सक्छ उनीहरूले। भनेपछि हामी कृषिमा धेरै पछाडि छौँ भन्ने हामीले बुझेका छौँ। र यी साथीले भन्नुभएको थियो कृषिलाई चाहिँ राज्यले हेर्नुपर्ने दायित्व जे हो त्यो दायित्वमा हामी पुग्न सकेको अवस्था छैन भन्ने कुरामा जुन कुरा छ म पनि त्यो स्वीकार्न तयार छु। तर बिस्तारै अब नेपालमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अहिले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै सरकारको उद्देश्य भनेको हाम्रा कृषकहरूलाई प्रेरित गर्दै कृषि व्यवसायमा पेसामा लाग्नका लागि र कृषिमा आत्मनिर्भर हुनका लागि आज राज्य त्यो अनुसार लागिरहेको छ। त्यसकारण मेरो यहाँलाई हार्दिक अनुरोध छ, तपाईँहरू अगाडि बढ्नुहोस्। आज राज्यले बिस्तारै सहयोग गरेको छ। हिजोको दिनमा अहिले पनि आजसम्म हेर्दाखेरि नेपालमा धेरै प्रगति हुँदाहुँदै पनि अहिलेसम्म नेपालको खेतीयोग्य जमिनमा विशेष त खेतहरूमा अहिले पनि 44% मात्र सिँचाइको हामीले सुविधा दिन सकेका छौँ अहिले। भनेपछि हरेक वर्ष अहिले प्रत्येक वर्ष 4.4% चाहिँ यो सिँचाइ सुविधा बढ्दै बढ्दै गइरहेको अवस्था अहिले हो। तर पनि हामीले जुन रूपमा यसलाई विकास गर्नुपर्ने थियो त्यो सकिएको अवस्था छैन। र अहिले हामीले बिस्तारै चैती धान खेतीलाई अहिले प्रत्येक गण्डकी प्रदेश सरकारले चैती धान खेतीलाई प्रवर्धन गर्ने उद्देश्यले साना साना कुरादेखि अन्य अनुदानका कुरा ल्याएर अहिले कृषकहरूलाई प्रेरित गर्ने काम गरिरहेको छ। र यो स्थानीय रैथाने बिउ एउटा प्रवर्धनका लागि पनि छुट्टै कार्यक्रम ल्याएर कृषकलाई उत्साहित गरेको म यहाँलाई निवेदन गर्न चाहन्छु। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेपालमा लगभग लगभग एक वर्षमा 80 लाख टन धान चामल हामीलाई आवश्यक छ। तर हामी उत्पादन अहिले पनि अहिलेको जति उत्पादन गरेका छौँ त्यसमा अहिले पनि लगभग 10 लाख टन धान चामल हामीलाई अहिले पनि कम छ। भनेपछि हामीले एक वर्षमा लगभग लगभग 40 अरब बराबरको त धान चामल मात्रै हामीले आयात गर्दा रहेछौँ। भनेको यदि हामीले धानमा आत्मनिर्भर हुन सक्यौँ भने, धानको यो आयातलाई प्रतिस्थापन गर्न सक्यौँ भने हामीले एक वर्षमा 40 अरब बराबरको रकम चाहिँ हामीले यही देशमा लगाउन सक्छौँ। त्यसकारण अब अहिले कृषकहरूलाई प्रेरित गर्ने बेला हो। कृषक पनि हिजो आत्मनिर्भरमुखी एउटा व्यवसायको रूपमा, एउटा आत्मनिर्भरमुखी किसानको रूपमा हुनुहुन्थ्यो भने अब तपाईँहरू व्यवसायीमुखी रहेर काम गर्नुहोस्। अहिले सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले अब बिस्तारै व्यावसायिक रूपमा जसले गरेको छ काम, ती कृषकहरूलाई अगाडि बढ्नको लागि थप सहयोग प्रदान गरेर आएको मैले यहाँलाई निवेदन गर्दै धेरै कुरा नबोलिकन धेरै अबेला पनि भइसकेको छ। आज यो जुन एउटा 22औं राष्ट्रिय धान दिवस छ।